तपाईँको अन्य सबै गाडी गुड्नलाई चाहिँ दर्ता हुनुपर्ने, यातायातमा दर्ता हुनुपर्ने, चलाउने मान्छेले लाइसेन्स हुनुपर्ने, त्यसपछि इन्सुरेन्स अनिवार्य गर्नुपर्ने भन्ने नियम छ। अनि यो रिक्सालाई चाहिँ गर्नु नपर्ने भन्ने कहाँ छ? हो, यो भएर यो चाहिँ अहिले अव्यवस्थित रूपमा यो कुरा भइरहेछ। यसले के भयो त, हामीलाई किन यसले टाउको दुखाइ भयो भन्दाखेरि यसले एउटा कुरा त ट्राफिक व्यवधान भइरहेछ। यसले गर्दाखेरि चाहिँ यहाँ राम्रोसँग ट्राफिक स्मुथ हुन पाइरहेको छैन। जता मन लागे चलाउने, जसले मन लागे चलाउने। ए बाबा, चलाउन त लाइसेन्स चाहियो होला नि त। लाइसेन्सै नभइकन चलाएको कारणले गर्दा चाहिँ त्यो मान्छे एक्सिडेन्ट भएपछि जेल गइरहेछ, त्यो मान्छे पनि जेल गइरहेछ नि, जसको लाइसेन्स नभइकन चलाएर चाहिँ दुर्घटना गरिरहेछ। दुर्घटना भएको मान्छे जो घाइते हुन्छ, घाइतेले उपचार नपाएको अवस्था भइरहेछ, किनभने उसले त त्यसले लाइसेन्स नभए पछाडि तपाईँको यो दर्तै छैन, के अरे यो दर्ता हुनुपर्ने, दर्ता नभए पछाडि तपाईँको इन्सुरेन्स हुन्न, इन्सुरेन्स नभए पछाडि चाहिँ इन्सुरेन्सको पैसा पाउँदैन। अनि जो गरिब मान्छेले चलाइरहेछ, गरिब मान्छेले चलाउँदा फेरि त्यसले चाहिँ त्यो क्षतिपूर्ति दिन सक्ने अवस्था बन्दैन। गर्दा एउटा मान्छेको चाहिँ ज्यान चाहिँ खतरामा पार्न पाइयो त। नियम विपरीत गरेको कारणले गर्दा नागरिकको जीवन चाहिँ असुरक्षा भयो। त्यो भएर यसलाई चाहिँ सुरक्षित वातावरण हुनुपर्छ भएर यसलाई कानुनसम्म चाहिँ गरौँ भन्ने हाम्रो प्रयास अस्ति दिन हामीले कुरा गरेका थियौँ। अहिले हाम्रो यो अभियान चाहिँ के हो भने जस्तो अब 7 दिनसम्म हामी उहाँलाई अवेर गराउँछौँ। 7।